तपाईँ नक्सा लिएर आउनुहोस् न, के हो त्यही देखाएको छ। ल्याउनुहोस् नक्सा, ल्याउनुहोस् नक्सा, ल्याउनुहोस्।
त्यसरी नक्सा हेर्नु
अस्ति प्रष्टसँग मेयर साहबले आएर आफै भन्नुभएको छ यहाँ, आफै आएर भन्नु, तपाईँ वाद विवाद गर्नुहुन्छ त्यही अनुसार व्यवहार गर्छ हामी।
हेर्नु न, के होइन सर, वाद विवाद गरेको होइन, वाद विवाद गरेको होइन।
तपाईँहरू बाहिरको सटरनात्मक व्यापार गर्नुहुन्छ यहाँ। हाम्रो सुन्नुहोस्, सुन्नुहोस्, स्टोर यो स्टोर होइन, हाम्रो मिनिङ भनेको गोदाम, गोदाम पुरेको मात्रै हो यो।
अनि डिपार्टमेन्ट स्टोर जुन दर्ता हुन्छ त्यो चाहिँ कसरी हुन्छ?
तपाईँ नेपाली कुरा बोल्नुहोस्, इङ्ग्लिसमा बोल्नुहोस्।
अनि कस्तो? अनि यहाँ पनि त डिपार्ट कस्तो कुरा गर्नुहुन्छ, यो कुरा पनि हुन्छ त।
डकुमेन्ट हेर्नुहोस् न,
डिपार्टमेन्ट स्टोर भनेको के हो त?
हामीलाई
के हो त? डिपार्टमेन्ट स्टोर भनेको के हो त?
त्यो डिपार्टमेन्ट स्टोर हो तपाईँको यो, अनि यो डिपार्टमेन्ट स्टोर हो यो?
गोदाम त राख्न व्यापार गर्न मिल्छ नि।
होइन, त्यो होइन, होइन सर, हैरान नगर्नु सर।
स्टोरको मिनिङ गुगलमा हेरिदिनु न हजुरले, गुगलमा
होइन तपाईँ नै यो पसल भन्छ, हाम्रो अर्थ पसल हो यो। अथोरिटीले यो स्टोर भन्दा नि यसलाई पसल भन्छ हाम्रो।
होइन, स्टोर भनेको चाहिँ हजुरको
हामीले त्यो
अनि स्टोरको मिनिङ चाहिँ के त?
गुगलमा नि
हामीले नि मिनिङ होइन, मिनिङ
मिटिङ नसोधोस्, हामीले प्रश्न छ भने
मिनिङ बुझाइदिनु
मिनिङ मिनिङ
होइन, तपाईँहरू बन्द, तपाईँहरू बन्द,
हजुरले हामीलाई।
एउटा कुरा सर, जबरजस्ती कुरा होइन, स्टोरको
तपाईँहरू जस्तै गर्नुहुन्छ, तपाईँहरू जस्तै गर्नुहुन्छ हो।
होइन, त्यस्तो होइन हजुरले,
मिनिङ त हेर्नु पर्यो नि त सर।
तपाईँलाई
होइन, जबरजस्ती हामीले
होइन, हामीले जबरजस्ती गरेको होइन।
सम्बन्धित हाम्रो मेयर साहबले नै, एकछिन, हाम्रो मेयर साहबले नै उपस्थित भएर भन्नुभएको छ।
यहाँ सुन्नु न सर, एउटा कुरा
तपाईँ साउजी होइन, तपाईँ भाडावाला हो।
होइन, भाडा नि हाम्रो राइट छ नि त, हाम्रो त लगानी छ नि त सर।
साउजी राइट्स छ भने तपाईँको राइट तपाईँको कानुनी अनुसार चल्नु भएको छ यो हो।
कानुन अनुसार स्टोरको मिनिङ त बुझ्नु पर्यो सरले पनि।
सुन्नुहोस्, तपाईँ यस्तो तपाईँ बन्द गर्ने, बन्द गरेर सामान निकाल्नुहुन्छ हुन्न, होइन भने हामी आफ्नो तरिकाले गर्छौँ।
यहाँ सुन्नु न साहब,
मिनिङ हामीलाई बुझाइदिनु हजुरले।
मिनिङ तपाईँको मेरो तपाईँ वाद विवाद गर्न तपाईँ खोज्दा भने तपाईँ सुन्ने कुरा सुन्नेवाला छैन म।
होइन, त्यो होइन, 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 गुगलमा
होइन, हामीले वाद विवाद गरेको
होइन, तपाईँ गर्नुहोस्, त्यो हटाउनु सामान निकाल्नुहोस्।
स्टोर
ए सर, बोलीले त चित्त त बुझाइदिनु पर्यो नि त, हामीलाई पनि त चित्त बुझाइदिनु पर्यो नि।
होइन, तपाईँहरू यहाँ हामीलाई अवरोध खडा गर्न खोज्दै हुनुहुन्छ, अब त्यो हामी मान्नेवाला छैनौँ।
होइन, चित्त चाहिँ होइन, अवरोध खडा होइन सर, होइन, चित्त चाहिँ बुझाइदिनु पर्यो नि
रिक्वेस्ट हो हजुरलाई।
रिक्वेस्ट तपाईँलाई हाम्रो हम्बल रिक्वेस्ट, यो हाम्रो
त।
स्टोरको मिनिङ हजुरले बुझाइदिनु हामी त्यति मात्रै हो।
सुन्नुहोस्, सुन्नुहोस्, स्टोर यो स्टोर होइन, स्टोर भनेको सुन्नुहोस्, स्टोर त्यो बाहिरको कुरा नगर्नुहोस्, यो स्टोर भन्दा तपाईँ नक्सा लिएर आउनुहोस् न, के हो त्यही देखाएको छ।
गुगलमा हेरिदिनु
ल्याउनुहोस् नक्सा, ल्याउनुहोस् नक्सा, ल्याउनुहोस्।
त्यसरी नक्सा हेर्नु
अस्ति प्रष्टसँग मेयर साहबले आएर आफै भन्नुभएको छ यहाँ,
हेर्नु न,
होइन। यहाँ सुन्नु
आफै आएर भन्नु, तपाईँ वाद विवाद गर्नुहुन्छ त्यही अनुसार व्यवहार गर्छ हामी।
के होइन सर, वाद विवाद गरेको होइन, वाद विवाद गरेको होइन।
तपाईँहरू बाहिरको सटरनात्मक व्यापार गर्नुहुन्छ यहाँ।
तानाशाही भयो यो, तानाशाही। पत्र पनि आएको छैन यार। पहिला पत्र आएपछि पो हामी अदालतमा जान्छ त।
सर हैरान नगर्नु सर।
स्टोरको मिनिङ गुगलमा हेरिदिनु न हजुरले, गुगलमा
होइन तपाईँ नै यो पसल भन्छ, हाम्रो अर्थ पसल हो यो।
होइन, हामी गुगलमा स्टोरको
होइन,
तपाईँको हेलो,
मिनिङ हेरौँ न, स्टोरलाई के भन्छ त्यो हेरौँ त हजुर।
स्टोरलाई के भन्छ सर?
होइन तपाईँ त वाद विवाद गर्नुहोस्, के गर्नुहुन्छ तपाईँहरू?
होइन, बाध्य हामीले गरेको होइन।
भने ल हाम्रो मानव अथोरिटीले यो स्टोर भन्दा नि यसलाई पसल भन्छ हाम्रो। हामीले
स्टोर भनेको चाहिँ हजुरको
अनि
स्टोरमा व्यापार गर्न मिल्दैन त्यसरी भनेर लेखाएको छ।
हेर्नुहोस्, स्टोरको meaning a shop of any size or kind. तपाईँ इमेजमा हेर्नुहोस्, सबै तपाईँले सबै स्टोरै देखाउँछ, पसलै देखाउँछ।
स्टोरमा जम्मै आउँछ, बुझ्नुभयो नि।
यहाँ कता चाहिँ स्टोर देखाएको छ ल हेर्नुहोस्।
तपाईँको यो मिट सप पनि स्टोरमै आउँछ होइन, तर राम्ररी थाहा हुनु पर्यो नि त स्टोरको मिनिङ।
स्टोरको मिनिङ उहाँले राम्रोसँग बुझाइदिनुहोस् हामीलाई, भोगेन नभन्नुहोस्।
तपाईँ उहाँले भन्नुहुन्छ, उहाँ पाण्डे सरले भन्नुहुन्छ विदेशी कुरा नगर्नुहोस्, हामी विदेशी कुरा जान्दैनौँ, यहाँ मिल्दैन भन्न, खाली गर्नुहोस् अहिलेको अहिले अल्टिमेटम, त्यो राम्रो होइन नि त।
उहाँ त पढे लेखा मान्छे हो यार। महानगरको।
मेयर साहेबले यो मास लिएर बजार बजार हिँड्नुभन्दा पनि अझ बेस्ट के हुन्थ्यो भने जति पनि मल र कम्प्लेक्सवाला साहुहरूलाई पहिले नै बोलाएर समझदारीमा के छ तपाईँहरूको डकुमेन्ट्स ल्याउनुहोस्, डकुमेन्ट्स ल्याउने, पार्किङ हुनेले पार्किङको व्यवस्थापन मिलाइदिनुहोस् है भनेर त्यो खालको राय सुझाव लिनु पर्थ्यो। एकैचोटि यो नायक फिल्मको भिलेन जस्तो भएर उहाँ चाहिँ अहिले हजारौँ युवाहरू लिएर चाहिँ हाम्रो व्यवसायलाई असर पर्ने काम गरिराख्नु भएको छ।
स्टोरको मिनिङ चाहिँ के त? हामीले नि मिनिङ होइन, मिनिङ
मिटिङ नसोधोस्, हामीले प्रश्न छ भने
मिनिङ बुझाइदिनु
मिनिङ मिनिङ
होइन, तपाईँहरू बन्द, तपाईँहरू बन्द,
हजुरले हामीलाई।
मिनिङ एउटा कुरा सर, जबरजस्ती कुरा होइन, स्टोरको
तपाईँहरू जस्तै गर्नुहुन्छ, तपाईँहरू जस्तै गर्नुहुन्छ हो।
होइन, त्यस्तो होइन
मिनिङ त हेर्नु पर्यो नि त सर।
तपाईँलाई
होइन, जबरजस्ती हामीले
होइन, हामीले जबरजस्ती गरेको होइन।
सम्बन्धित हाम्रो मेयर साहबले नै, एकछिन, हाम्रो मेयर साहबले नै उपस्थित भएर भन्नुभएको छ।
यहाँ सुन्नु न सर, एउटा कुरा
तपाईँ साउजी होइन, तपाईँ भाडावाला हो।
होइन, भाडा नि हाम्रो राइट छ नि त, हाम्रो त लगानी छ नि त सर।
साउजी राइट्स छ भने तपाईँको राइट तपाईँको कानुनी अनुसार चल्नु भएको छ यो हो।
कानुन अनुसार स्टोरको मिनिङ त बुझ्नु पर्यो सरले पनि।
सुन्नुहोस्, तपाईँ यस्तो तपाईँ बन्द गर्ने, बन्द गरेर सामान निकाल्नुहुन्छ हुन्न, होइन भने हामी आफ्नो तरिकाले गर्छौँ।
यहाँ सुन्नु न साहब,
मिनिङ हामीलाई बुझाइदिनु हजुरले।
मिनिङ तपाईँको मेरो तपाईँ वाद विवाद गर्न तपाईँ खोज्दा भने तपाईँ सुन्ने कुरा सुन्नेवाला छैन म।
होइन, त्यो होइन, होइन, होइन,
होइन, हामीले वाद विवाद गरेको
होइन, तपाईँ गर्नुहोस्, त्यो हटाउनु सामान निकाल्नुहोस्।
गुगलमा स्टोर भनेको गुगलमै छ नि त।
ए सर, बोलीले त चित्त त बुझाइदिनु पर्यो नि त, हामीलाई पनि त चित्त बुझाइदिनु पर्यो नि।
होइन, तपाईँहरू यहाँ हामीलाई अवरोध खडा गर्न खोज्दै हुनुहुन्छ, अब त्यो हामी मान्नेवाला छैनौँ।
होइन, चित्त चाहिँ होइन, अवरोध खडा होइन सर, होइन, चित्त चाहिँ बुझाइदिनु पर्यो नि
रिक्वेस्ट हो हजुरलाई।
रिक्वेस्ट तपाईँलाई हाम्रो हम्बल रिक्वेस्ट, यो हाम्रो
त।
स्टोरको मिनिङ हजुरले बुझाइदिनु हामी त्यति मात्रै हो।
सुन्नुहोस्, सुन्नुहोस्, स्टोर यो स्टोर होइन, स्टोर भनेको सुन्नुहोस्, स्टोर त्यो बाहिरको कुरा नगर्नुहोस्, यो स्टोर भन्दा तपाईँ नक्सा लिएर आउनुहोस् न, के हो त्यही देखाएको छ।
गुगलमा हेरिदिनु
ल्याउनुहोस् नक्सा, ल्याउनुहोस् नक्सा, ल्याउनुहोस्।
त्यसरी नक्सा हेर्नु
अस्ति प्रष्टसँग मेयर साहबले आएर आफै भन्नुभएको छ यहाँ,
हेर्नु न,
होइन। यहाँ सुन्नु
आफै आएर भन्नु, तपाईँ वाद विवाद गर्नुहुन्छ त्यही अनुसार व्यवहार गर्छ हामी।
के होइन सर, वाद विवाद गरेको होइन, वाद विवाद गरेको होइन, वाद विवाद गरेको होइन।
तपाईँहरू बाहिरको सटरनात्मक व्यापार गर्नुहुन्छ यहाँ। होइन, तपाईँ हटाउनुहोस्, तपाईँ दिदी हटाउनुहोस्, तपाईँ सानो अलिक ब्याक गरिदिनुहोस्, तपाईँ ब्याक गरिदिनुहोस्।
अनि स्टोर भनेको चाहिँ के हो?
तर हामी आफै आएर
होइन, ठिक छ, ठिक छ, त्यो कुरा हामी मान्छौँ।
बताइदिनु हजुरले स्टोरको मिनिङ बताइदिनु न।
चित्त बुझाइदिनु न, बोलीले चित्त बुझाइदिनु।
तपाईँको स्टोर भनेको हाम्रो सुन, हाम्रो मिनिङ भनेको गोदाम, गोदाम पुरेको मात्रै हो यो।
अनि डिपार्टमेन्ट स्टोर जुन दर्ता हुन्छ त्यो चाहिँ कसरी हुन्छ?
तपाईँ नेपाली कुरा बोल्नुहोस्, इङ्ग्लिसमा बोल्नुहोस्।
अनि कस्तो? अनि यहाँ पनि त डिपार्ट कस्तो कुरा गर्नुहुन्छ, यो कुरा पनि हुन्छ त।
डकुमेन्ट हेर्नुहोस् न, डकुमेन्ट।
डिपार्टमेन्ट स्टोर भनेको के हो त? के हो त? डिपार्टमेन्ट स्टोर भनेको के हो त?
त्यो डिपार्टमेन्ट स्टोर हो तपाईँको यो, अनि यो डिपार्टमेन्ट स्टोर हो यो?
व्यापार गर्न मिल्छ नि त सर, तपाईँको बकाइदा दर्ता छ, कर तिरिया छ।
पार्किङ हाम्रो उसलाई बोलाउनु, अरू एसआर
सुन्नु न, पार्किङको लागि त ठिक छ, स्टोरमा पार्किङको लागि पार्किङमा पो तपाईँहरूले भन्ने, स्टोरको लागि भन्ने
कुनै पनि फर्म दर्ता गर्दाखेरि स्टोरमै दर्ता हुन्छ सर, होइन नि
होइन तपाईँ हटाउनु।
तपाईँहरूले।
ऱ्याम्प यहाँ छ नि, यो ऱ्याम्प हो, यो
त्यो तपाईँले होइन कसरी
यो जबरजस्ती
गाडी पार्किङ ऱ्याम्प हो।
गोदाम हुन्छ, जबरजस्ती नगर्नु न सर।
तपाईँ हटाउनुहोस्, यो ऱ्याम्प हो यो।
होइन चित्त बुझाइदिनु न, बोलीले चित्त बुझाइदिनु होइन।
होइन चित्त तपाईँले तपाईँ हाम्रो नक्सा पास हामीले गरेर हामीलाई थाहा छ।
होइन हाम्रो एन्सर त सर पाउनु पर्यो नि त सर, त्यो होइन नि त।
तपाईँ कोही पनि जानु, सबै घरबेटी तपाईँसँग कुरा नहोस्, घरबेटी बोलाउनुहोस्,
हामी घरपट्टि त सबै व्यापारी हो, तपाईँहरू
स्टोर भनेको सर
तपाईँ बिहा गर्नु, तपाईँ जानुहोस्, तपाईँ बिहा जानुहोस्, तपाईँ कुरा नहोस्, तपाईँसँग हामी कुरा नहोस्, तपाईँको सम्पत्ति लिएर जानुहोस् सर।
दुःख दिने हो, तपाईँ दुःख दिने कहाँ? तपाईँ हामी भनेर कसरी हुन्छ? हामी यहाँ काम गरेर खानु पाउँदैन।
तपाईँ बिहा गर्नुहोस्, तपाईँ अथोरिटी जानुहोस्,
पार्किङमा हामीले पार्किङमा गरेको छैनौँ, स्टोर हो हाम्रो, स्टोर हो, पार्किङमा गरेको छैनौँ हामीले।
भाडावाला हटाउनुहोस्,
स्टोरलाई स्टोर राखेको छौँ,
अस्ति पनि उहाँले त्यही गर्नु भएको
होइन केही गरेको छैन होइन।
स्टोरलाई स्टोर गरेको छौँ। पार्किङलाई यो पार्किङ होइन नि, यो पार्किङ होइन, यो अवैध संरचना होइन, यो अवैध
के हो त्यही हुन्छ, जे प्रयोग हुनु त्यो प्रयोग हुन्छ।
ए बाबा कुनै पनि दर्ता त
संरचना हो, यो अवैध संरचना हो।
हो, अथोरिटी हो, तपाईँको राइट छैन यहाँ, घरबेटीको राइट हो, घरबेटीको घर हो यो।
कस्तो कुरा गर्नुहुन्छ हौ, कस्तो
तपाईँको बोलाउनुहोस्,
त्यो राइटको कुरो होइन नि त यार, राइटको कुरो नगर्नु यार।
तपाईँ घरपट्टिको राइट भने घरपट्टिलाई गएर भन्नु न, हामीलाई किन भन्नुहुन्छ?
यहाँ
व्यापारीलाई आएर किन भन्नुहुन्छ तपाईँ?
तपाईँ हेर्नु, तपाईँ हुल
त माथि जानुहोस्,
अनि यो
केही हुनेवाला छैन।
अफिसमा जानुहोस्,
व्यापारीलाई किन भन्नुहुन्छ तपाईँ? कसरी के हुनेवाला छैन?
तपाईँ भाडावालासँग मेरो डिलिङ होइन।
घरपट्टिसँग कुरा गर्नु न,
तपाईँहरू हुल हुचुत गर्नुहुन्छ अथोरिटीसँग।
होइन नि
तपाईँ अब आउनुभएको हुनुहुन्छ गर्नलाई, हामी आएछौँ,
तपाईँ हामी स्टोरमा बसेका छौँ, राज्यले तोकेको मापदण्ड अनुसार, राज्यले तोकेको मापदण्डमा हामी बसेका छौँ।
हामी यहाँ पार्किङमा बसेका छैनौँ, हामी पार्किङमा काम गरेका छैनौँ।
तपाईँ भाडा तपाईँ
अवैध संरचना होइन, यो अवैध संरचना होइन।
पार्किङ हो भने भन्नुहोस्।
तपाईँ
होइन यो।
अवैध संरचना होइन यो।
तानाशाही हो यो, तानाशाही, तानाशाही भयो यो, तानाशाही। पत्र पनि आएको छैन यार, पहिला पत्र आएपछि पो हामी अदालतमा जान्छ त।
यो वास्तवमा हाम्रो मेयर साहेबले नबुझिकन पार्किङ हो भनेर अस्ति पनि डोजर लिएर आउनुभयो, आज पनि एक कुल मान्छे आए। यो वास्तवमा हाम्रो स्टोरमा दर्ता भएको, हामीले 12 वर्ष अगाडिदेखि चाहिँ यहाँ ट्याक्स तिरिरहेका छौँ। व्यवसाय कर, तपाईँको बाल करहरू हामी तिरेर चाहिँ 12 वर्ष भयो यहाँदेखि, यहाँ 12 वर्षदेखि चाहिँ हामी यहाँ आफ्नो व्यवसाय चलाइरहेका छौँ।
ए अनि के अहिले उहाँहरूले चाहिँ यसलाई पार्किङ हो भन्ने कुरा आयो अथवा के हो, हटाउनु खोज्नु भएको कारण चाहिँ के रहेछ?
यो उहाँले नबुझिकन हामीसँग बकाइदा डकुमेन्ट छ, यो स्टोरमा दर्ता भएको छ, यो बिल्डिङ बनेदेखि स्टोरको कर यो घरवालाले तिरिरहेको छ।
अहिले पछिल्लो समय यो जुन महानगरपालिकाले अभियान थालेको छ पार्किङको भनेर बनाइएको ठाउँहरूमा चाहिँ अनाधिकृत रूपमा चाहिँ व्यवसायहरू सुरु भयो भन्ने कुरा छ, व्यापारीहरूको आफ्नै गुनासो छ, दसैँको मुखमा यो खालको गतिविधि हामीलाई राम्रो भएन, त्यही पनि 35 दिनको सूचना पर्याप्त पनि थिएन, त्यो पनि थाहा पनि छैन हामीलाई भन्ने पनि छ। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ, के हो खासमा यो?
यसमा हामीहरूले बुझ्यौँ जुन जुन ठाउँमा पार्किङ भनेर दर्ता गरेको ठाउँहरू चाहिँ अझ राम्रो बेस्ट चाहिँ उहाँले पनि के हुन्थ्यो भने यत्रो व्यवसाय गर्ने व्यवसाय साथीहरू लकडाउनदेखि यो समयसम्म चाहिँ एकदम मारमा परेका छन्। दसैँ तिहार बिचको चाहिँ टाइममा चाहिँ व्यापार गर्न दिएर त्यस पछाडि खाली गराइदिए अझ बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि समय अभाव हो।
समय हाम्रो लागि त त्यस्तो समय अभाव होइन, हाम्रो स्टोर हो, हाम्रो स्टोरमै दर्ता भएको छ, हामीले बकाइदा ट्याक्स तिरिरहेको छ।
होइन। यहाँ त ठिक छ, यहाँ कतिपयले मान्छेले 35 दिनको तपाईँको सूचना दियो, 35 दिनको सायद घरपाटीलाई मात्र थाहा हुनसक्छ, या कुनै पनि पसलेले सोद्धाखेरि भाडा खानालाई पनि नभन्न सक्छन् होइन।
महानगरपालिका के भन्दैछ त अहिले तपाईँहरूको हकमा चाहिँ?
त्यो कारणले गर्दा पनि अब 35 दिनमा त पुरा गर्नुहुन्छ, एउटा कोठा पाउँदैन होइन। पसल यार सामान सार्नलाई पनि त कमसेकम समय त दिनुपर्छ।
बिराको लागि त होइन नि यो नियम, अरूको लागि हो कि बिराको लागि होइन नि त यो। बिराको त लिगलै छ बकाइदा।
सामान सार्न ओर्नलाई कुनै पनि सामान यो तपाईँको व्यवस्था गर्छु हामी या अन्त सार्छौँ भनेर त एकचोटि हुन्छ नि त, 2 महिना या 3 महिनाको समय हुन्छ।
राई सर आफै इन्जिनियर हो।
यो त्यही 35 दिनमा त सर के हुन्छ र? घरपेटीले 35 दिनमा भन्दाखेरि के अरे रिटेलरलाई दिन्छन् त?
यहाँको कुरोमा होइन नि त्यो कुरो, तिमी कुन 35 दिनको कुरो हो भने
दिँदैन नि। अरूलाई भनेको नि तपाईँले, हाम्रो त बकाइदा त स्टोरमा छ। यो स्टोरमा भइसक्यो, उहाँले मेयर साहबले हेरेर गइसक्नु भएको छ, बकाइदा कन्फर्म गरेर यो स्टोरमै रहेछ भनेर बकाइदा अहिले नक्सा पनि छ।
बिल्डिङ बनाएकोदेखि स्टोरमा छ यो सुरुदेखि नै। भेन्टिलेसनको कुरा गर्नु न, भेन्टिलेसन पनि
अब यो
अनि स्टोर भनेको त
यहाँदेखि यहाँ पनि।
स्टोरमा
डिपार्टमेन्ट स्टोर पनि हुन्छ तपाईँको, होइन? जुनै पनि हाम्रो Srijana fancy store for example या कुनै पनि स्टोर भन्दाखेरि पसलै हो।
स्टोर भनेको पसलै हो नि।
हामी बकाइदा दर्ता गराएर भ्याट बिल काटेर हामीले व्यापार गरिरहेको छौँ।
Store, fancy store, department store, medical store, तपाईँको ग्रोसरी स्टोर। ल हो कि ल, स्टोरको मिनिङ के हो?
तर उहाँहरूको भनाइ चाहिँ के छ भने यो एकदम गुम्म ठाउँ छ, झ्याल ढोकाहरू नभएको ठाउँमा गाह्रो हुन्छ भन्ने कुराहरू छ नि त।
यहाँ हेर्नुहोस् न, यहाँ पनि ढोका छ, त्यहाँ पनि ढोका छ। हावा धेरै आउँछ यहाँ, यति धेरै हावा आउँछ गर्मीमा, चिसो यति गर्मीमा पनि एकदम हावा आउँछ कि यहाँ। भेन्टिलेसन राम्रोसँग छ,
यो दर्ता चाहिँ केमा रहेछ? स्टोरमै रहेछ।
स्टोरमै 110% स्टोरमा छ।
स्टोरमा छ।
उहाँले पनि
स्टोर भने सुन्नु न, स्टोर भनेर गोदाम राख्ने गोदाम मात्रै रहेछ कि उहाँहरूको भनाइ के छ?
तपाईँ गुगलमा हेर्ने हो अहिले,
ओके,
तपाईँ
तपाईँ गुगलमा हेर्ने हो, उहाँको भने नजानु न,
होइन उहाँहरूको भनाइ चाहिँ के छ?
उहाँको भनाइ चाहिँ के हो भने स्टोर भनेको चाहिँ गोडाउन हो, स्टोरमा व्यापार गर्न मिल्दैन त्यसरी भनेर लेखाएको छन्।
उहाँको भने यहाँ हेर्नुहोस्, स्टोरको meaning a shop of any size or kind. तपाईँ इमेजमा हेर्नुहोस्, सबै तपाईँले सबै स्टोरै देखाउँछ, पसलै देखाउँछ।
स्टोरमा जम्मै आउँछ, बुझ्नुभयो नि।
यहाँ कता चाहिँ स्टोर देखाएको छ, ल हेर्नुहोस्।
तपाईँको यो मिट सप पनि स्टोरमै आउँछ होइन?
स्टोरको मिनिङ उहाँले राम्रोसँग बुझाइदिनुहोस् हामीलाई, हो कि ल भन्नुहोस्।
तर राम्ररी थाहा हुनु पर्यो नि त स्टोरको मिनिङ। तपाईँ उहाँले भन्नुहुन्छ, उहाँ पाण्डे सरले भन्नुहुन्छ विदेशी कुरा नगर्नुहोस्, हामी विदेशी कुरा जान्दैनौँ, यहाँ मिल्दैन भन्न, खाली गर्नुहोस् अहिलेको अहिले अल्टिमेटम, त्यो राम्रो होइन नि त।
उहाँ त पढे लेखा मान्छे हो यार।
मेयर साहेबले यो मास लिएर बजार बजार हिँड्नुभन्दा पनि अझ बेस्ट के हुन्थ्यो भने जति पनि मल र कम्प्लेक्सवाला साहुहरूलाई पहिले नै बोलाएर समझदारीमा के छ तपाईँहरूको डकुमेन्ट्स ल्याउनुहोस्, डकुमेन्ट्स नहुने पार्किङ हुनेले पार्किङको व्यवस्थापन मिलाइदिनुहोस् है भनेर त्यो खालको राय सुझाव लिनु पर्थ्यो। एकैचोटि यो नायक फिल्मको भिलेन जस्तो भएर उहाँ चाहिँ अहिले हजारौँ युवाहरू लिएर चाहिँ हाम्रो व्यवसायलाई असर पर्ने काम गरिराख्नु भएको छ। यसमा हाम्रो एकदम गुनासो छ उहाँ। त्यसमा पनि यो
तर धेरैले त राम्रो काम भन्नु भन्छ नि त, उहाँलाई त यो राम्रो कामको थालनी भयो भन्छ नि त।
अब धेरै नबुझ्ने मान्छेहरूले भन्छन् हामी पनि पार्किङलाई पार्किङै बनाउनुपर्छ भन्ने हाम्रो पनि कुरा त्यही हो।
पार्किङै हामी पनि पार्किङलाई पार्किङै खाली गरिदिन्छौँ।
तर त्यही पार्किङ भएकोलाई पनि मारमा परेको व्यापारीलाई दसैँभरि चाहिँ व्यवसाय गर्न दिनु पर्थ्यो भन्ने हाम्रो धारणा हो। हामी त स्टोरमा छौँ, हामीलाई केही ऊ छैन। हामी कर तिरेर नेपाल सरकारको कानुन बमोजिम हामी हाम्रो व्यवसाय चलाइरहेका छौँ।
भनौँ न, एउटा पसलबाट कतिको घर चलिरहेछन्, त्यो त कमसेकम घरबार त बिन गर्नु भएन नि त, हो कि? तपाईँ अब तपाईँहरू आफै भन्नु होइन, अहिले भन्नुहुन्छ स्टोरमा दर्ता छ तर पसल गर्न मिल्दैन, त्यो के कुरा हो?
भनेपछि उहाँहरू चाहिँ गोदामको रूपमा प्रयोग हुनुपर्छ भन्नुहुन्छ।
तपाईँ आफै सुनिसक्नुभयो त, यहीँ पनि त तपाईँहरू हुनुहुन्थ्यो त, तपाईँहरू त क्याप्चर गर्नुभयो होला। एकचोटि सुन्नुहोस् न के भन्नुभएको छ उहाँले। स्टोर भइसकेपछि तपाईँहरूले टोटल बन्द गर्नुपर्छ, पार्किङ भएको भए त सर हामीले पार्किङ गरिहाल्थ्यौँ नि, पार्किङको व्यवस्था हामीले हात जोडेर ल ठिकै छ हामी खाली गरिदिन्छौँ, समय 2-4 घन्टा या कति घन्टा पाइन्छ हामीलाई चाहिन्छ हामी खाली गरिदिन्छौँ। तर पार्किङमा त छैन नि त, यो त स्टोरमा छ नि त, स्टोरले त हामीले व्यवसाय गर्न मिल्छ।
स्टोरमा भएको कारणले तपाईँहरूले यसलाई सञ्चालन गर्न पाउनु पर्यो,
स्टोर भनेको व्यावसायिक
हामीले पाउनु पर्यो भनेर हाम्रो माग हो, पाउनु पर्यो होइन सर,
व्यावसायिक रूपमा अगाडि बढाउन पाउनु पर्यो भन्ने।
करभित्रै पर्छ के।
पाउनु नै हो,
हामीले
हामीले कर तिर्दा
पाउनु पर्यो होइन सर, हामीले पाउनु पर्यो होइन, पाउनु नै हो।
12 वर्ष अगाडिदेखि नेपाल सरकारलाई ट्याक्स बुझाइरहेका छौँ।
यो 2062 सालदेखि ट्याक्स बुझाइरहेको छ यार।
ट्याक्स
अहिले हाल फिलहाल पनि हामीले यो महिनामा पनि ट्याक्स बुझाएको छ,
हाम्रो राजेश सरले सबै घरपेटी त्यस्तो हुँदैन नि, हो कि ल भन्नुहोस् न। हाम्रो घरपेटी त इन्जिनियर हो, उहाँले पहिलादेखि ट्याक्स बुझाइराख्नु भएको छ। अनि
स्टोरै छ अरे।
स्टोरै छ।
स्टोरै छ।
ए बाबा खोइ नक्सा छैन कहाँ छ?
तपाईँ बकाइदा हाम्रो म्यापहरू डकुमेन्ट्स हेर्न सक्नुहुन्छ र ट्याक्स बुझाएको हामीसँग प्रत्येक भाउचरहरू पनि छ।
तपाईँ डकुमेन्ट हेरेर जानुहोस् न, तपाईँ डकुमेन्ट हेर्नु, हाम्रो स्टोर बकाइदा स्टोर छ।
त्यसो भए तपाईँहरू एउटा व्यापारी हुनुहुन्छ होइन, अब तपाईँहरूको त यो के होला खैर आफ्नो आफ्नो ठाउँमा छ, तर धेरैले चाहिँ यतिखेर सानो सानो व्यापार गर्नेहरूले पनि समस्या भयो भन्ने कुराहरू छ र जे काम भइरहेछ महानगरपालिका त्यो पनि आवश्यक काम हो होइन, किनकि त्यसले गर्दा तपाईँ हामीलाई नै शास्ति भइरहेको अवस्था पनि छ।
हजुर,
तपाईँको तर्फबाट सल्लाह सुझाव कस्तो खालको भूमिका हुनुपर्ने हो? व्यापारीको हकमा त अब सधैँ दसैँ मात्रै नभन्नु, अरू बेलामा पनि व्यापार गर्नलाई समस्या हुन्छ। व्यापारीको हकले चाहिँ खास के भन्छ यो विषयमा चाहिँ?
मेरो बुझाइमा अब मारमा परेका व्यापारी व्यवसायीहरूलाई चाहिँ पहिले नै डोजर चलाउनु भन्दा अरू धुलो रहित सहर बनाउनु, बाटो बनाउनु, अरू बिजुली बत्ती सत्ती ढलसल व्यवस्थित गरेर यसलाई अलिकति पछाडि स्टेप चाल्दा पनि हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा हो। सुरुमै डोजर हान्ने काम चाहिँ किन भयो, यसमा हाम्रो चाहिँ अलिकति गुनासो छ।
ए भनेपछि सुरुमा डोजर गर्नु।
डोजरको ठाउँमा अरू अरू काम गरेर लास्ट स्टेपमा चाहिँ अब गाडी सर र चिल्ला बाटोमा कुद्न अब गाडी राख्ने ठाउँ नभएपछि चाहिँ अब साथी हो अब पार्किङको असुविधा भयो, अब ती अन्डरग्राउन्ड जतिलाई पार्किङ बनाऊ भनेर हामीसँगै राय लिँदा पनि हुन्थ्यो उहाँले। तर अहिले त एकैचोटि पहिले डोजर हान्ने मात्र काम भयो क्या। अरू अरू काम धेरै छन् नि महानगरले गर्ने। फोहोर व्यवस्थापन अस्ति भर्खर भयो होइन, यसलाई अझ व्यवस्थित तरिकाले व्यवस्थापन गरोस्। तपाईँको अरू धुलो रहित बाटो बनाओस्। हामी उतो बाटोमा यहाँबाट सेतो सर्ट लाएर अनमनगर पुग्दाखेरि सर्ट खोलेर धुनुपर्ने छ कि बाटो हिँड्न सकिँदैन, हिला खाल्टाखुल्टीहरू पुर्ने काम होस्। त्यस पछाडि चाहिँ अनि यसलाई चाहिँ अर्को स्टेपमा चालेको भए अझ बेस्ट हुन्थ्यो भने।
हस्, धन्यवाद।
आज अब बल जस्ती हामी सामान हटाउने।
भनेर उहाँले आएर बलजफ्ती गर्नुभयो। ल कसैको अवैधै रहेछ अरे, अवैधै रहेछ भने पनि तपाईँको कम्तीमा उसलाई पुनर्वासको लागि कति व्यवसायको सेक्टर छुट्याएर कुन व्यवसायलाई अर्को ठाउँमा सिफ्ट हुन कति समय लाग्छ, मिनिमम समय होइन 35 दिन होइन 35 दिनको समय के अरे एउटा कोठा सर्नलाई त मान्छेलाई 35 दिन अपुग हुन्छ भने न्युरोड जस्तो ठाउँमा व्यवसाय गर्ने मान्छेले यहाँ तपाईँको 7 तला माथिसम्म गोदाम भाडामा लागेको हुन्छ, यहाँ पसल पाउन कति समय लाग्छ?
35 दिनको त समय दियो नि त हजुरको।
उहाँले अध्ययनै नगरी बालेन मेयर साहबले अध्ययन खासै गरे जस्तो लागेन यो विषयमा। एउटा कार्यदल बनाएर कुन खालको व्यवसायलाई कति समय दिइराखेको थियो उचित व्यवस्थापन त्यसको हुनसक्छ, क्षति पनि नहुने, व्यवस्थापन पनि उचित नहुने, व्यापारी पनि नपर्ने, महानगरलाई पनि अप्ठ्यारो नपर्ने हिसाबले एउटा मरेर के अरे साँप पनि मर्ने लट्ठी पनि नभाँच्ने हिसाबले बालेन सरले यो हिसाब विषयलाई उठाइदिएको भए सहज हुन्थ्यो।
हुन्छ, हजुरको आवाज हामी भनिराख्छौँ होइन।
हामी पनि खुसी नै हुन्थ्यौँ होइन। तर यहाँ चाहिँ अलिकति बल जफ्ती जस्तो खालको उहाँको देखियो होइन। अब हामी त अलरेडी स्टोर भनेर दर्तामा छौँ। स्टोरको मिनिङ के हो? मिडियाकर्मी साथीहरूले अथवा नगरपालिका कर्मचारीले अथवा यहाँका नागरिक समाजहरूले गुगलमा खोजेर हामीले स्टोरको बारेमा क्लियर गरिदिनु होला।
त्यो चाहियो।
स्टोरमा मान्छेले आफ्नो सामान व्यवस्थित गरेर राख्न पाउँदैन अथवा बन्दै गरेर राख्नुपर्ने हो कि अथवा खोलेर बस्न पाउने हो कि, त्यो कुराहरू हजुरहरूले मिडियाकर्मीले गुगलमा खोजेर क्लियर गर्ने होला। हामीले बकाइदा 12 वर्षदेखि स्टोरको रूपमा कर तिरिरहेको छौँ र हाम्रो यो बेसमेन्ट नभएर स्टोरको रूपमा दर्ता भएको हामीसँग कागजपत्र पनि छ, उहाँलाई हामीले देखाइ पनि सकेका छौँ।
शुभ नाम के
धन्यवाद।
शुभ नाम के हो?
मेरो अर्जुन खतिवडा, म यहीँको व्यवसायी हो।
सबै मान्छे निकाल्नुहोस्, उहाँलाई पनि निकाल्नुहोस्, उहाँलाई निकाल्नुहोस्, उहाँलाई निकाल्नुहोस्, उहाँलाई तपाईँ निकाल्नुहोस्, निकाल्नुहोस्, उहाँलाई ननिकाल्यो भने म यहाँ निस्किनु, उहाँलाई निकालिदिनुहोस्, अनि उहाँलाई निकाल्नुहोस्, उहाँहरूलाई निस्किनुहोस्, निस्किनुहोस् न, निस्किनुहोस्। यहाँ वडा अध्यक्षज्यू आउँदै हुनुहुन्छ, एकछिन म भन्छु, क्लियर गरेर म जान्छु। यहाँ वडा अध्यक्षज्यू आउँदै हुनुहुन्छ, मात्र कुरा हुन्छ। वडा अध्यक्ष आउँदै हुनुहुन्छ, होइन यो हटाउनुहोस्, ल हटाउनुहोस्, त्यो मान्छे हटाउनु, ल हटाउनुहोस्, मान्छे हटाउनुहोस्, मान्छे हटाउनुहोस्, उहाँलाई हटाउनुहोस्, हटाउनुहोस्, तपाईँ बाहिर हटाउनुहोस्, हटाउनुहोस्, उहाँ साउदिनँ भने मान्छे हटाउनुहोस्, हटाउनुहोस्, सबै हटाउनुहोस्, सबै हटाउनुहोस्, खोइ त हटाउनुहोस्, उहाँ सब कुरा गर्छु, हटाउनुहोस्, तपाईँ हटाउनुहोस्, हटाउनुहोस्, छोड्नुहोस्, हटाउनुहोस्, उहाँलाई हटाउनुहोस्, उहाँलाई हटाउनुहोस्, उहाँलाई हटाउनुहोस्, उहाँलाई हटाउनुहोस्, उहाँलाई हटाउनुहोस्, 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 उहाँलाई हटाउनुहोस्, अनि उहाँलाई हटाउनुहोस्, म जान्छु, उहाँलाई हटाउनुहोस्, उहाँलाई हटाउनुहोस्, मैले जान्छु, उहाँलाई हटाउनुहोस् न, पहिला जान्छु म, उहाँलाई हटाउनुहोस्, उहाँ म अहिले हटाउँछु, पहिला हटाउनुहोस्, पहिला हटाउनुहोस्, पहिला हटाउनुहोस् न, यहाँ वडा अध्यक्षज्यू बोलाउँदैछु मैले, तपाईँहरू हट्नुहुन्छ हट्नुहुन्न? हेर्नुहोस्, कानुन हातमा लिनुहुन्छ भने कानुन अनुसार गर्नु हामीलाई पनि आउँछ, कानुन हातमा लिनुहुन्छ भने कानुन अनुसार चल्न हामीलाई पनि आउँछ। ल तपाईँ हट्नुहोस् न, हट्नुहोस्, कानुन अनुसार गर्न हामीलाई पनि आउँछ। हट्नुहोस्, उहाँलाई हटाउनुहोस् न, मैले यहाँ